यतिखेर हाम्रो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद, कानुनका जानकार अधिवक्ता मधुकुमार चौलागाईजी हुनुहुन्छ। चौलागाई सर, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद।
होइन, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई आफ्नो पार्टीको नेता, प्रधानमन्त्री, सभापति बोलिसकेपछि संसदमा दायाँ बायाँ नहेरिकन ड्याप ड्याप मात्र गर्नु भन्ने प्रशिक्षण दिएको हो।
त्यस्तो होइन, बोल्नुपर्ने कुरामा बोल्नुहुन्छ, नबोल्नुपर्ने कुरामा बोल्नुहुन्न।
भर्खर अहिले कङ्ग्रेसका सांसद नरेन्द्र केरुङजीले त त्यही भन्नुभयो त, उहाँहरूलाई प्रशिक्षण नै यस्तो रहेछ भनेर।
होइन, उहाँहरूले हिजो सिकेको जे हो, आफूले सिकेको कुरा अरूले पनि त्यही गर्छ होला भन्ने उहाँहरूलाई लाग्छ। हाम्रो त्यस्तो कुरा होइन। हामी सरकारले गरेका राम्रो कामको खुलेर समर्थन गर्छौँ, नराम्रो कामको हामी खुलेर विरोध गर्छौँ।
अनि नेपाली कङ्ग्रेसकै संसदीय दलका नेता भीष्मराज आङदामेले पनि त तपाईँहरूमाथि त निकै ठुलो आरोप लाउनु भयो नि त सदनबाट, होइन, रोस्टमबाट।
प्रतिपक्षको धर्म नै आरोप लगाउने हो। उहाँहरूले कहिले पनि रचनात्मक सुझाव दिन जान्नु भएन, त्यही कारणले त हामी आज यो अवस्थामा छौँ। उहाँ प्रतिपक्षहरूले रचनात्मक सुझाव दिन चाहेको थियो, सुझाव दिन जानेको थियो भने त आज हामी यो अवस्थामा हुँदैन थियौँ, हाम्रो परिवेश फेरिन्थ्यो होला नि।
आङदामेजीको चिन्ता त राष्ट्रिय स्वतन्त्र पार्टी देश, जनता र राष्ट्रको पक्षमा छैन, उसले बाटो बिरायो भन्ने छ हो।
होइन, उहाँहरू यसो हो, उहाँहरूले आफ्नो पार्टीको चिन्ता गर्दा हुन्छ, हाम्रो पार्टीको उहाँहरूले चिन्ता गर्नु पर्दैन। हामी देश र जनताप्रति प्रतिबद्ध छौँ, देश र जनताको हितमा हामी जहिले पनि अग्रसर भएर लागिरहेका छौँ। उहाँहरूले आफ्नो चिन्ता गर्दा हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको चिन्ता उहाँहरूले गर्नु पर्दैन, त्यो चिन्ता हामी आफै गरिरहेछौँ।
होइन, प्रधानमन्त्रीको अभिव्यक्तिमा पनि त तपाईँहरूलाई कसरी चयन भएको क्या, केही पनि बोल्नु भएन त त्यसो भए।
होइन, यस्तो छ, तपाईँको प्रधानमन्त्रीको अभिव्यक्तिको विषयमा हामीले पटक पटक बोलेका छौँ। हामीले बोलेका कुराहरू उहाँ सुन्नुहुन्न र हामीले बोलेका कुराहरू उहाँ सुनाउनुहुन्न, सुन्नुहुन्न र सुनाउनुहुन्न। अनि उहाँले नसुन्ने र नसुनाए पछाडि कसले सुन्ने, कसले देख्ने फेरि?
होइन, प्रधानमन्त्रीजीले त सीमाको विषयमा बोलेको अभिव्यक्ति त फिर्ता लिनु पर्दैन र भनेर रेकर्डबाट हट्नु पर्दैन।
होइन, सीमा यस्तो छ, प्रधानमन्त्रीले
केपी ओलीले तत्कालीन बेला चाहिँ केही शब्दहरू बोल्दा चाहिँ संसदका रेकर्डबाट हट्ने, आज प्रधानमन्त्रीले चाहिँ यस्तो गैर जिम्मेवार भाषा बोल्दा नहट्ने भन्ने छ नि त प्रतिपक्षीहरूको त माग त।
होइन, यस्तो है, यो सीमा विवादको विषय चाहिँ के हो भने, सीमा विवाद भनेको विषय चाहिँ सीमामा विवाद कतिखेर सिर्जना हुन्छ भन्दा कि त्यो राजनीतिक रूपमा सिर्जना हुन्छ कि त्यो सामरिक महत्त्वको कारणले सिर्जना हुन्छ। यहाँ हाम्रो विषय त्यो होइन। हाम्रो र छिमेकी राष्ट्र भारतको बीचको विवाद भनेको नागरिक स्तरमा भएको विवाद हो। नागरिकहरूले यताका नागरिकले उताको केही उ गर्ने, भोग गर्ने, उताका नागरिकले यता केही भोग गर्ने, त्यो आधार छ। केही ठाउँहरूमा हाम्रा सीमाहरूमा स्तम्भहरू सारिएका छन्, केही ठाउँहरूमा सीमा स्तम्भहरू सारिएको छ। त्यो विषय भनेको चाहिँ दुई देशका बीचमा कूटनैतिक रूपमा समाधान गर्ने विषय हो, जसको लागि सरकारले कूटनैतिक नोट जारी गरेको छ। भारत सरकारले पनि कूटनैतिक नोटको जवाफ दिएको छ। अब यो विषयमा द्विपक्षीय सहमतिका आधारमा टुङ्ग्याउने भनेर हाम्रो पार्टी सभापति भारत भ्रमणमा रहेको बेला पनि इन्डिया र नेपालका बीचमा कायम कुराकानी भएको छ। अब यो विषयलाई लिएर फेरि यसलाई अतिरञ्जित गर्नुपर्ने, यति धेरै उहाँहरू डराउनु पर्ने के जरुरी भने?
अनि यसको मतलब तपाईँले भन्न खोजेको सीमा सम्बन्धीका बहसहरूमा सीमापार अतिक्रमण र राज्यद्वारा प्रायोजित भू अतिक्रमणका विषयमा प्रधानमन्त्रीले बोल्न जान्नु भएन, त्यो विषय चाहिँ छुट्याउन सक्नु भएन वा चिप्लिनु भयो, होइन? यो कुरा त क्लियर भयो नि त त्यसो भए।
होइन, त्यसो पनि होइन। त्यसो सबभन्दा पहिला हामीले सीमा पार अतिक्रमणका विषयहरूलाई कसरी हेर्नुपर्छ भने ती दुई किसिमका हुन्छन्। एउटा नागरिक स्तरबाट एकले अर्काका भूमिमा तपाईँको चाहिँ अतिक्रमण गर्ने कुरा हुन्छ भनेको त्यो अकुपाई गर्ने भन्छ नि, अकुपाई गर्ने, त्यसलाई चाहिँ खेती किसानीका लागि अकुपाई गर्ने हुन्छ। एउटा राज्य स्तरबाट सैन्य उपस्थितिमा सामरिक महत्त्वको क्षेत्र भएको क्षेत्रहरूमा आफ्नो राज्यको तर्फबाट उपस्थित गरेर हुन्छ। यहाँ राज्यको तर्फबाट उपस्थित भएर भएको विषय होइन कि नेपाल र इन्डियाको बिचको विवाद भनेको। यहाँ नागरिक स्तरबाट यताको उता, उताको यता, जस्तो हिजो अस्ति मात्रै हामीले दोधारा चाँदनीको विषय देखिरहेछौँ, सुस्ताको विषय देखिरहेछौँ, होइन? त्यहाँ अस्ति सुस्ताको विषयमा जस्तो फलाने
अनि सुस्ताको विषयमा त नेपालीहरूले प्रतिकार नगरेको भए हेर्नुहोस् त, वर्दीधारीहरू चाहिँ त्यसरी चाहिँ प्रवेश गरेका छन् होइन भारतबाट, एसएसबीहरू, यो कुराले दुख्दैन भने सरकारलाई?
हो, होइन हो, यो चाहिँ के हो त भन्दा वर्दीधारीहरू प्रवेश गरिसकेपछि नागरिकले त्यसको प्रतिकार गरे, राज्यको उपस्थिति त्यहाँ भएन, त्यो चाहिँ गलत कुरा हो फेरि। किनभने राज्यको उपस्थिति हुनुपर्छ, त्यहाँ सीमामा राज्यको उपस्थिति हुनुपर्छ, दुई पक्ष बिचमा फेरि उहाँहरूका बिचमा वार्ता हुनुपर्छ, राज्य स्तरका वार्ताहरू हुनुपर्छ र ती वार्ताबाट समाधान गर्नुपर्ने स्थिति आउनुपर्छ। नागरिकहरूले नै प्रतिकार गर्ने स्थिति चाहिँ आउनु हुँदैन, किनभने नागरिकहरूले प्रतिकार गर्ने, नागरिक स्तरबाट एक नागरिकले अर्को देशको नागरिकमाथि अतिक्रमण गर्ने, आक्रमण गर्ने त्यो परिस्थिति सिर्जना भयो भने त्यो राम्रो हुँदैन। तर यहाँ नेपाल र भारतको बिचमा त्यस्तो अवस्था होइन।
यहाँ त नागरिक स्तरबाट नागरिक स्तरमा भोगाधिकार गर्ने कुरा मात्रैसँग विवादित छ, केही ठाउँहरूमा बाहेक। जहाँ केही ठाउँमा चाहिँ सीमा स्तम्भहरू यताउता भएका छन्, ती सीमा स्तम्भहरूको विषय त अब नेपाल र भारतको बिचमा छलफल भएर त्यस पछाडि उहाँहरूको बिचमा ल यसलाई चाहिँ हामी सौहार्दपूर्णबाट ढङ्गबाट दुई देशका प्राविधिकहरूको नापजाँचबाट टुङ्ग्याउने भन्ने कुरा भएकै छ त।
होइन, अहिलेको अवस्थामा त अब संसदमा एउटा आवाज पनि उठ्या छ, तपाईँलाई थाहा छ, श्रम संस्कृति पार्टीका अध्यक्षले त अब सीमामा सेना पठाऊ, सेनालाई नपठाउनु पर्ने कारण के, यो कहाँ लेखिएको छ पठाउनु हुन्न भनेर, सीमा जोगाउनका निम्ति त उनीहरूको उपस्थिति किन नहुने, बुझ्नका लागि पनि किन जान नपाउने भन्ने आवाज उठिरहेछ नि त अहिले, होइन?
होइन, सबभन्दा पहिलो कुरा उहाँहरूले जहाँको विषयमा कुरा उठाइराख्नु भएको छ त्यो विषय अहिलेको विषय होइन, धेरै पुरानो विषय। जुन विषय महाकालीको विषयमा अनि त्यस पछाडि लिपुलेक लिम्पिया धुराको विषयमा तपाईँको महाकालीलाई यो देशको भूभाग हो भनेर खण्डित गरिदिने काम त आज ती साथीहरू जो रोस्टममा उभिएर बसेका छन्, जो रोस्टममा उभिएर देशको यति धेरै चिन्ता गर्नुहुन्छ, उहाँ साथीहरूको हिजोको नेतृत्वले गरिदिएको हो नि। उहाँहरूले भने होइन पानी आधा आधा हो, नदी साझा होस्, महाकाली नदी साझा हो, पानी आधा आधा हो, कसले भनिदिएको त्यो? नेपालको अखण्ड भूभागलाई महाकाली नदी साझा हो भनेर किन भनिदिएको? जसको कारणले आज त्यहाँ समस्या आएको हो नि। त्यो त नेपालको अखण्ड भूभाग थियो नि त, त्यो भूभागलाई खण्डित गर्ने काम त उहाँहरूले गरे हो।
राष्ट्रघाती सम्झौता गरियो।
त्यो विषयमा किन आँखा चिम्लिनुहुन्छ उहाँहरू? र सेना राख्ने विषय भनेको चाहिँ त्यस्तो परिस्थिति नेपाल र भारतको बिचमा सिर्जना भएको छैन। उहाँहरूले नेपाललाई उत्तेजित गराउन खोजिराख्नु भएको छ, कसको स्वार्थमा त्यो कुरा बोलिराख्नु भएको छ उहाँहरू? उहाँहरूले नेपाललाई र इन्डियाको बिचमा सेनाको स्तरमा, राज्य स्तरमा एउटा खालको विवाद सिर्जना गर्न खोज्नु भएको छ। यो बिल्कुल हुन दिँदैनौँ हामी, किनभने यसलाई हामीले कूटनैतिक रूपमा नै समाधान गर्नुपर्छ, कूटनैतिक रूपमा नै स्वीकार गरेर जानुपर्छ र कूटनैतिक रूपमा नै यसलाई समाधानका बाटाहरू खोज्नुपर्छ।
होइन, अब दुई देशबीचको कूटनीतिक विवाद, सीमा विवादका विषयहरू डिप्लोमेटिक तरिकाले अगाडि बढाउँ र व्यापारिक हिसाबले चाहिँ र सामरिक हिसाबले अगाडि जाउँ भनेर तपाईँकै पार्टी सभापतिले भन्दै गर्दाखेरि अब हामीले सीमाका विषय भन्दा पनि वान टु वान कनेक्टिभिटीका कुरा र व्यापारिक कुराहरूमा चाहिँ भारतसँग डिल गर्न पर्ने बेला भएन र भने यो सीमाका कुरा मात्रै उठाएर चाहिँ अन्य कुराहरू प्रभावित हुन थाले भन्ने आशयसहित उहाँले बोल्नु भएको छ। अब के सुधार हुन्छ सम्बन्धहरूमा?
होइन, बहुपक्षीय सुधारहरू गर्नुपर्ने अवस्था छ। त्यस कारणले हाम्रो पार्टी सभापतिले त्यो बोल्नु भएको हो, किनभने यहाँ समस्या एक ठाउँमा मात्रै छैन, समस्या सीमामा मात्रै होइन, समस्या व्यापारमा पनि छ, समस्या नागरिकहरूका बिचमा पनि छ, समस्या रोटीबेटीका विषयमा पनि छ, समस्या नागरिकताका विषयमा पनि छ। यो यावत समस्या हिजो चाङ्लाएर राखिदिनु भएको छ, आज हामी बिस्तारै त्यसलाई पर्खेल्दैछौँ भनेपछि समय लाग्छ। उहाँहरूले त्यसलाई धैर्यता गर्न नसक्ने, पर्खन नसक्ने अनि खालि गाली मात्रै गर्ने र राज्यलाई उत्तेजित बनाउन मात्रै खोज्ने, यो चाहिँ अभिष्टता के हो उहाँहरूको, त्यो बुझ्न सकिरहेको छैनौँ क्या हामी।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। नमस्कार।